मैले जिम्मा लिइसकेपछि राष्ट्रिय सभा त्यो बेला जुन दिन मैले उम्मेदवारी दिएँ त्यही दिन मैले केही विषयहरू राखेकै थिएँ। सबैको चासोको विषय पनि बन्यो। एउटा त सिङ्गो संसदीय सिस्टम होइन, संसदबाट प्रतिनिधि सभा होस् या राष्ट्रिय सभा होस्, त्यसबाट हामी सबैले अपेक्षा गरे अनुसार गरिएको चाहिँ विषयवस्तु अनुसार चाहिँ काम भएन कि भन्ने खालको जस्तो चाहिँ विधेयकहरूको सन्दर्भका विषयहरू मुख्यतः त्यही हो भन्ने लाग्छ। त्यहाँ काम कति भयो कति भएन भन्दा विधेयकहरू कति पास भए कति भएन के भयो भन्ने कुरा नै बढी चासोको विषय। सायद पत्रकार साथीहरू र हाम्रो बिचमा हुने संवाद अलिकति बढी त्यो हो जस्तो लाग्छ, सबैले अपेक्षा गरेको विषय। र अहिलेको यो अधिवेशन विशेष गरेर विधेयक अधिवेशन भनौँ अथवा नियम कानुन ऐन बनाउने अधिवेशन भनौँ, जे भनौँ, अब आउने बजेट अधिवेशन भइहाल्यो। यसमा चाहिँ अलिक धेरै नै हुन्छ भन्ने हामी सबैको अपेक्षा थियो। विधेयकहरू पास हुन्छ नि यो बेला अलिक बढी नै भन्ने अपेक्षा थियो। त्यो सोचे अनुसारको त्यति अब अहिले पनि भएन नै भन्नु पर्यो, खासै भएन भनौँ न। अब जति हुनु पर्थ्यो त्यति भएन, अपेक्षा गरे अनुसार भएन। तर पनि राष्ट्रिय सभामा जे जस्ता विषयवस्तुहरू थिए अस्ति 30 गतेको बैठकसम्म आइपुग्दा हामीसँग आएका विषयवस्तुहरू त्यो सङ्कल्प प्रस्ताव हुन् या विधेयकहरू हुन्, हामीसँग पेन्डिङ छैन। हामीले सरलक्क जे जति हो त्यही दिन पनि हामीले आज जसरी भए सक्नुपर्छ भन्ने गाईँ हल्ला थियो, अधिवेशन अन्त हुन्छ कि हुन्छ कि भन्ने खालको गाईँ सुनेको अवस्थामा आज चाहिँ सक्नुपर्छ भनेर एउटा सङ्कल्प प्रस्ताव पनि त्यही दिन छलफलमा लग्यौँ हामीले। हाम्रो माननीय कमला पन्तजीले चाहिँ स्वास्थ्यसँग सम्बन्धित एउटा सङ्कल्प प्रस्ताव आएको थियो, त्यो पनि हामीले त्यही दिन नै अगाडि बढाइहाल्यौँ, छलफल गऱ्यौँ, टुङ्ग्यायौँ, मन्त्रीज्यूलाई बोलायौँ र त्यो पनि गऱ्यौँ। अर्को खाद्य सम्प्रभुता खाद्य स्वच्छ खाद्यतासँग सम्बन्धित त्यो पनि हामीले त्यही दिन पास गरेर हामीले अगाडि बढायौँ। त्यसबाट हेर्दाखेरि राष्ट्रिय सभाले आफ्नो काममा ढिला ढाला गर्यो कि यताउता भयो भन्ने कुरो चाहिँ देखिँदैन थियो यस कोणबाट हेर्दाखेरि। तर त्यो भनेर मात्रै हामी सबै सुख त पाइँदैन भन्न चाहन्छु है। म फेरि आफ्नो जिम्मेवारीको ठाउँबाट हेर्दाखेरि हामीले जनतालाई हामी कहाँ आएको पास गरेका थियौँ के अरे, अब आएन त हामीले के गरौँ भनेर सुख पाउने स्थिति छैन। त्यही पनि हामी त्यो विषयमा चाहिँ अगाडि बढ्ने कोसिसमा छौँ भन्ने नै लाग्छ र भोलिका दिनहरूमा पनि यसलाई अगाडि बढाउने भन्ने एउटा विषय त्यो हो। मैले अर्को तपाईँहरूले क्वेसन त गर्नु होला, अब आफ्नो ठाउँमा छँदैछ फेरि होइन, हाम्रो त्यो अन्तर्क्रियाको कुरा नै हुने भयो। अब मैले तपाईँहरूसँग भन्दा अलिअलि हामीले गुनासो गर्दा म चाहिँ दिगो विकास समितिमा चाहिँ बसेर काम गर्दा 2 वर्षमा छलफल गर्दा र सदनमा चाहिँ म यदि एउटा चाहिँ सदस्यको हैसियतले म रोस्टरमा उभिएर बोल्दा मैले त्यो कुरा स्मरण मात्रै गराउनु खोजेको। अब अहिले मैले आफैले भन्दा कति भन्छु त्यो आफ्नो ठाउँ र मैले हिजोको कुरा स्मरण गर्न त पाउने भयो नि। गर्दाखेरि अलिअलि हामीले चाहिँ तपाईँहरूसँग बेला बेलामा चाहिँ राष्ट्रिय सभामा भएका गतिविधिहरूलाई होइन, जे जति भएका छन्, धेर थोर जति भएका छन् त्यो गतिविधिहरूलाई चाहिँ मिडिया मार्फत अलिकति गइदियो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ अलिकति हाम्रो सबैको छ क्या। राष्ट्रिय सभामा काम म अध्यक्ष भएपछि ममा केन्द्रित हुने भए, म सदस्य मात्रै हुँदा मैले सम्बन्धित ठाउँमा केन्द्रित गर्थेँ कि यी विषयवस्तुहरू। अलिकति कता कता मिडियाबाट चाहिँ कारण के हो त्यो थाहा छैन, अथवा हामी आफै सशक्त हुन नसकेर विषय मैले हिजो त्यो हाम्रो त्यो थियो अभिमुखीकरण तालिम मैले भने यो मिडियामा आयो आएन मुख हेर्ने होइन, हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्दै जाउँ। आफ्नो जिम्मेवारीलाई पुरा गरेपछि जनताले थाहा पाउने कुरा हो, अनि बाध्य भएर मिडियामा पनि त्यो आइहाल्छ। त्यस कारण चाहिँ अपेक्षा धेरै नगरौँ भन्न त हामीले भन्छौँ, तैपनि कता कता त्यो खालको अलिकति गुनासो त्यो चाहिँ हुने कुरालाई पनि अब यहाँहरूसँग के हो कुरो अलिकति अन्तर्क्रिया गरौँ भन्ने पनि मेरो आशय पनि हो। आज थोरै क्या हामीले गरेका गतिविधिहरूलाई अलिकति चाहिँ एउटा अझ कतिसम्म भन्न थाल्नु भएको छ चाहिँ साथीहरू मान्यज्यूहरूले भने हल्ली चाहिँ दुई चारवटा नारा लाएर चाहिँ सदन घेर्ने यताउता गरे मात्रै मिडियामा आइने रहेछ क्या हो, हामी त अब चाहिँ राष्ट्रिय सभा त त्यो चरित्रको त परिएन भन्नेसम्मको तर्क आएपछि त यो तपाईँहरूतिर सोचिएको भन्न पऱ्यो नि होइन र यो कुरा अलिअलि थोरै थोरै धेर जे भए पनि।
यो पनि छ, यतातिर पनि हामी अलिकति छलफल गरौँ भन्ने हो। फेरि यो तपाईँहरूलाई चाहिँ यो आरोप भन्दा नि यसमा पनि छलफल गरौँ, यसको के हो त यसको निकास भन्ने दोस्रो कुरा मेरो ध्यान रहन्छ। तेस्रो कुरा चाहिँ अब यो सबै चिजलाई मिलाएर लान सकियो भने हिजो हामीले त्यो कार्यक्रममा चाहिँ अब निवर्तमान अध्यक्ष माननीय गणेशजी पनि आउनु भएको थियो, उहाँले नि भन्नुहुन्थ्यो अब यस्तै हो, धेरै 6 वर्ष कराइयो, अब मिडियामा आएन भन्ने कुरा भन्दा भन्दै त्यो हामी आफै हुने हो भन्ने थियो क्या उहाँको नि अलिक जोड चाहिँ हामी आफै हो, आफैले जति गर्न सकिन्छ गर्ने हो, इमान्दार साथ गर्ने हो, नाम आउला, नाम कमाउला, प्रचारमा आउला भनेर यो ठाउँमा आएको होइन, त्यस कारण चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने जस्तै अलिकति बढी त्यता भएको हुनाले अब यसलाई चाहिँ अलिकति मिलाऊँ, हामी सबै बसेर छलफल पनि गरौँ भन्ने दोस्रो कुरा भएको हुनाले त्यो यो भयो। अब अर्को चाहिँ राष्ट्रिय सभालाई संविधानले चाहिँ दिएको अधिकार प्रयोग गर्दै जाने क्रममा र त्यसबाट हामी जसले जे जति अपेक्षा गरेका छौँ नि त्यसको निम्ति, त्यसको गरिमा बढाउनुको निम्ति, त्यसलाई कामकाजी संस्थाको रूपमा, त्यो त पर्मानेन्ट हो संस्था नै भयो, त्यसको त कहिले त्यो त खाली हुँदैन, अन्त नै हुँदैन, त्यो निरन्तर नेपालको उसमा चाहिँ व्यवस्थापकीय सवालमा त्यो नै एउटा चाहिँ सधैँ जीवित रहने संस्था भएको हुनाले त्योसँगको चाहिँ सम्बन्ध, त्यसको गरिमा बढाउने कुरा, त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ त्यहाँ गएका 59 जना मान्य सदस्यको मात्रै होइन, सचिवालयको मात्रै होइन, हामी सबैको दायित्वभित्र पारौँ, त्यसलाई कामकाजी अर्थपूर्ण व्यवस्थित गर्ने कुरा त्यो संस्था हामी सबैको हो। राष्ट्रिय सभा भनेको नेपाली जनताको संस्था हो, त्यसलाई कामकाजी बनाउन हामी सबैले त्यसको गौरवतालाई त्यसलाई चाहिँ अलिकति गर्नु हामी सबैको चाहिँ सहयोगको, तपाईँ हामी सबैको चाहिँ एकताबद्ध सहयोगको आवश्यकता पर्छ भन्ने मेरो बुझाइ भएको हुनाले मैले त्यो यहाँ छ त्यो पनि त्यो संस्थालाई चाहिँ कमसेकम कामकाजी बनाऊँ, सबैको चाहिँ एउटा चाहिँ काम गर्ने थलोको रूपमा चाहिँ परिचित गराउँ। हामीले आफ्नो ठाउँमा गर्ने कोसिस हामीले गर्छौँ, तपाईँहरूले पनि गर्ने आफ्नो ठाउँमा सहयोग गरिदिनुहोस् भन्ने पनि मेरो चाहिँ यो कुरा हुने भयो। अरू मेरो अहिले ठ्याक्कै भनिहाल्नु पर्ने तपाईँहरूलाई यस्तो छैन। अहिलेको सदन जति मैले एक महिना चलाएँ होइन, म आफू चाहिँ सन्तुष्टै छु। जे जति गरियो, अब गर्नु पर्ने जति सकिएको छ नि त्यो आफ्नो ठाउँमा छ। मेरो एउटै मात्रै मान्यता के हो भने अब यो अहिले 15औं अधिवेशन गरियो, त्यसमा हामीले जे जति गर्यो पास भयौँ भन्छु म, पास मार्क्ससम्म आउँछ हामीलाई भन्ने छ। फेरि 16औं अधिवेशन फेरि पास हुनुपर्छ, एउटा पास भएर हुँदैन। हरेक अधिवेशनमा, हरेक प्रोग्राममा, हरेक कार्यक्रममा पास हुनुपर्छ। तपाईँहरूले पनि कुनै एउटा विषयवस्तुमा न्युज दिनुभयो भने त्यो न्युज राम्रो भयो, राम्रो कभरेज भयो, जनताले त्यसप्रति विश्वास जताउने बित्तिकै सधैँ पास भइहाल्यो, फेरि अर्को न्युजमा पास हुनु परिहाल्यो, फेरि अर्को सवालमा भन्छ हामी सधैँ पास भइरहनुपर्छ, पास हुनुपर्छ भन्ने कुरामा दृढ छौँ हामी र त्यसको निम्ति तपाईँहरू पनि सहयोग हो भन्ने चाहिँ हुनाले मैले अहिले यति नै राखेँ। अरू तपाईँहरूले केही छ भने छलफल गरौँ। अब मैले यहाँ जवाफ दिन पर्ने भन्ने केही छैन। मैले अब यसलाई चाहिँ राख्नु भएको छ, यो राम्रो होस् भनेर राख्नु भएको छ, सफल होस् भन्ने राख्नु भएको छ। एउटा मलाई पर्सनल्ली पनि मलाई चाहिँ सफलताको लागि शुभकामना दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। राष्ट्रिय सभामा समस्या यी छन् भनेपछि त्यो समस्याको बारेमा जो राख्नु भएको छ, अब त्यसमा हुँदै नभएका विषय त पक्कै छैनन् यहाँ। अब सबै कुरो मलाई थाहा नहुन सक्छ अहिले तपाईँहरूले राखेका विषयवस्तुहरू यी आदि चाहिँ जो राखिराख्नु भएको छ नि, सबै यो एक महिनाभित्र सबै थाहा भयो भन्ने त भएन। अहिले जुन स्पिडमा यो छलफल भएको छ त्यो स्पिडलाई हेर्ने हो भने यहाँ निश्चित रूपमा केही सत्यता, केही चाहिँ त्यो आधारसहित तपाईँहरूले राख्नुभएको हुनाले मैले आफैले पनि केही अनुसन्धान गर्नुपर्ने, सोच्नुपर्ने, बुझ्नुपर्ने होइन, त्यसको लागि चाहिँ एउटा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने पनि यहाँ देखियो। त्यो एउटा कुरा हो। र मैले सुरुमै भनेको थिएँ, एउटा मुख्य कुरा यहाँ चाहिँ तपाईँहरूको अलि बढी कन्सर्नको विषय मैले जुन राखेँ, न्युज आएन, राष्ट्रिय सभाले छाया पऱ्यो कि भन्ने मेरो अलि त्यो कन्सर्न जस्तो तपाईँहरूलाई अलि त्यो लाग्यो, स्वाभाविक हो। किन अब म त्यसको अध्यक्ष छु, मलाई चाहिँ मान्य सदस्यले भनिराख्नुहुन्छ, मैले त्यो मान्य सदस्यहरूले भनाइ तपाईँहरूको बिचमा राखिनँ भने त फेरि त्यहाँ अन्याय हुन्छ नि त, उता अन्याय गर्नु नि भएन। मैले राखेँ राखेँ तपाईँले अलि त्यसमा त्यो गर्नुभयो। त्यसको निम्ति मैले सुरुमै भनेको कुरा एउटा के, हामी आफै हो, भर पर्ने होइन, हामीले खोज्न पर्ने होइन, खोजेर आउन पनि बनाउनु पर्यो। हामीले हामीलाई खोज्ने बनाउँ न, हामीले किन चाहिँ आइजाऊ भन्न पऱ्यो र हामी आफै चाहिँ आफ्नो क्षमता, हामीले आफ्नै काम कारबाही, आफ्नो गतिविधिलाई लैजाउँ अगाडि। त्यसपछि त खोज्दै आइहाल्छन् नि त। किन जिम्मा त्यही हो, त्यो पत्रकारहरूको जिम्मा नि चाहिँ खोज्ने नै हो, न्युजहरू दिने हो। सकेसम्म राष्ट्रको निम्ति, जनताको निम्ति, देशको निम्ति होस् भन्ने एउटा एकाध होला, पूर्वाग्रह होला, केही होला, आग्रह होला, त्यो एकदम त्यो विषय नै हुँदैन, त्यो छलफलको विषय हुन्न क्या। मूल प्रवृत्ति भनेको देश र जनताको निम्ति केही गरौँ, भएका विषयवस्तुहरू जनताको बिचमा लैजाउँ भन्ने नै हो एउटा कुरा। अर्को कुरा के हो भने जे जे भए पनि, जस्तो म अहिले यो बिचमा धेरै कूटनैतिक नियोक्ता माने राजदूतहरू अरू अरूसँग जो बसिन्छ नि, अहिले भर्खर एउटा कोरियाको चाहिँ सांसदहरूको टिम आएको थियो, त्यो नेपाल कोरिया सांसद मैत्री सङ्गठनका अध्यक्ष पनि र त्यहाँको एउटा समितिको अध्यक्ष, हाम्रो यहाँको समिति जस्तै सहितको 3-4 जना सांसदहरू राजदूत सहित भएर आउनु भएको थियो क्या। छलफल भयो, अलिअलि विषयवस्तु राखियो। उहाँ तिनजना सांसदको एउटै मात्रै मुख्य विषय के भन्यो भने नेपालमा कानुनी झन्झट अलिक बढी छ भन्नुभयो क्या उहाँले। छन त हाम्रोमा पनि छ, अप्ठ्यारै छ, गाह्रै छ, तर पनि यहाँ अलि बढी अप्ठ्यारो छ, यो चिज चाहिँ तपाईँहरूले सुल्झाउनु पर्छ भन्ने खालको कुरा सुझावहरू आयो। अन्त हामीले चाहिँ केही गर्न खोज्दा हामीमा हाम्रा आफ्नै केही जटिलता समस्या हामी त्यहाँ छौँ। यो कुनै व्यक्ति विशेषको, कुनै चाहिँ विशेषको नभएर, प्रवृत्ति विशेषको नभएर हाम्रो राष्ट्रिय राजनीतिको अवस्था स्थिति, हाम्रो राष्ट्रिय राजनीतिमा जुन खालको एउटा अवस्थाबाट गुज्रिरहेका छौँ नि, त्यसको कारणले पनि हुन सक्ने कुरा भयो भनेर त्यो ऐन बनाऊ। त्यत्रो चाहिँ अब त कति वर्ष, 8 वर्ष भइसक्यो होइन, संविधान कार्यान्वयन गरेको, ऐन बन्नुपर्ने बनेको छैन, आएका पनि चाहिँ त्यसलाई अगाडि बढाउन सकिएको छैन। अब यो कुनै व्यक्ति विशेषको भन्दा पनि हाम्रो आफ्नै राजनैतिक अवस्था स्थिति र हाम्रो चाहिँ कारण नै त्यही त, हामी आफैमा खोज्न पऱ्यो, अन्त खोजेर त भएन। त्यस्तै चाहिँ अब राष्ट्रिय सभाले आफूले आफूलाई चिनाउनको निम्ति हामी आन्तरिक ढङ्गले हामी मजबुत बनेर हामी सुदृढ कसरी बन्ने भन्ने तपाईँहरूको जो सुझाव हो त्यसलाई मैले आत्मसात गरेँ। यति भए सायद सबैको कुरा आउँछ जस्तो लाग्छ मलाई। यहाँ धेरै यहाँ एक एकको चाहिँ जवाफ दिनुभन्दा पनि तपाईँहरूले जो विषय, तपाईँहरू राष्ट्रिय सभा राष्ट्रिय सभा नै बनिदिनुहोस्, हामी खोज्दै आउँछौँ भन्नुभयो नि, यही त हो नि होइन? त्यसलाई स्वीकार गरेँ, त्यसलाई अब दुई ढङ्गले स्वीकार, म त्यतातिर लाग्छु, म कोसिस गर्छु र मान्य सांसदहरूको बिचमा पनि यो विषयवस्तुहरूको बारेमा छलफलै गर्छु। एक दिन छलफलै राख्छु नि त म, के भएर चाहिँ बैठकै एउटा 1-1.5 घन्टाको होइन छलफल कसरी हो त के हो त भनेर हामी छलफल गर्न त पाइने भयो नि त आन्तरिक ढङ्गले गरौँला। तपाईँहरूको सुझावलाई स्वीकार गरियो, त्यो भयो होइन। सक्रियता क्षमता बनाउने कुरा। तर एउटा कुरा चाहिँ म अहिले धमलाजीले राख्नुभयो नि, उहाँसँग अलि पहिलेदेखि त नै हो यो चाहिँ परिराख्ने मेरो यो विषय। उहाँलाई फेरि चिन्ताका साथ राख्नुहुन्छ, सधैँ चिन्ताका साथै राख्नुहुन्छ। टङ्कजीसँग अस्ति परेकै हो यहीँबाट होइन, त्यो टेलिभिजनमा गएर उहाँले राख्नुहुन्छ, टेलिभिजनमा जाँदा सबैले राख्नुहुन्छ यताउता गर्दा। त्यो दिन सायद कसले हो फोन गरेको उठेन भन्ने मलाई त्यो सभाको होइन, त्यो दिन सायद केही पऱ्यो होला। तर एउटा कुरो मैले के भन्छु भने म अब 2-4 घन्टा 6-7 घन्टा फोन उठाउन पाइनँ, त्यो बेला फोन चाहिँ अब भनौँ न हेर्दाखेरि स्क्रिन रातै हुन्छ क्या, भनेको मिसकलमा अब त्यो नचिनेका अब कति जरुरी के हो त्यो थाहा हुँदैन, सबै त्यो होला। र मैले अझ सेभ गरेको भन्दा नगरेको फोनलाई प्राथमिकता साथ उठाउँछु, गरेको छु है, उठाउने गरेको छु। बाइद भए कतै त्यस्तो भयो भने अब त्यसलाई त्यही रूपमा लिनु होला, कुनै अपवादको रूपमा चाहिँ त्यो पर्न सकिने भयो, त्यो चाहिँ त्यो हो। अब एउटा विषय चाहिँ मैले त्यही बेला भने, म चाहिँ त्यो धेरै बोल्ने मन उसमा छैन है धमलाजी, कति बोल्ने म 2027 सालमा एकै दिन अनेरा सोहीको सदस्यता लिएर सुरु गरेको अध्यक्ष र म, हेर्नुहोस् है, उहाँ गोर्खामा पढाउनुहुन्थ्यो, म काठमाडौँमा, उहाँ डिप्लोमा सकेर गोर्खा पढाउन जानुभयो, म काठमाडौँमा डिप्लोमा पढ्दै थिएँ सानठिमीमा। त्यो बेला चाहिँ पुष्पराजतिर लाग्यो कता लाग्यो त्यो एउटा कुरा भयो। तर चाहिँ चौथो महाधिवेशन लाग्दाखेरि 2035 साल जेठ 22 गते, मलाई थाहा छैन, म डेट पनि भन्न सक्छु क्या, जेठ 22 गते चितवनमा निर्मल लामा भन्ने नेता र आजाद, ऋषि आजाद क्या देवकोटा, दुईजना गएका बेलामा त्यो पार्टीको प्रशिक्षण रहेछ। राति यी दुईटा केटाहरूलाई ल्याउन पाए त राम्रै हुन्थ्यो भनेर हामीलाई बोलाएको थियो क्या त्यहाँ 35 सालमा। गएर प्रशिक्षण दिएपछि त्यो दिनदेखि आन्तरिक सस्य नभने चौथो महाधिवेशन जिन्दाबाद भन्दै हिँड्यो। मोहन विक्रम हो नेता भन्ने भयो, तर मोहन विक्रम कारवाही परिरहेको छ, तैपनि नेतै मान्थे सबले। त्यसरी सँगै हिँडेको, सँगसँगै हिँडेकै छ, एक दिन छोडेको छैन, बसेको छैन। अब प्रचण्डको दयाले मात्रै म भएको भनेर त्यो जवाफ दिन पनि मलाई वाक्क लाग्न थालिसकेको छ। भएर अब यो कति दिन दिने, कति कहिलेसम्म दिने। एउटा मान्नुहोस्, 36 सालमा सानो ठिमीमा पढिसकेर हिँडेको भोलिपल्ट मलाई धनकुटाको क्याम्पसमा पढाउन त 2 वर्षपछि स्कलरसिप पाइन्छ, व्यवसायिक शिक्षा हो क्या मेरो, त्यो पाइन्थ्यो क्या, त्यो बेला ग्यारेन्टी नै पाइन्थ्यो, अमेरिका स्कलरसिप पाउँथेँ मैले। 2 वर्ष पढा त्यहाँ भनेको चाहिँ छोडेर हिँडेको मान्छे अब प्रचण्डले एउटा कुनै चाहिँ जिल्लाको इन्चार्ज बनाउनुको निम्ति भाइ भएको हुनाले बनायो, यो त त्यसको खुबी नै होइन भनेर कसैले चाहिँ प्रश्न उठाउँदा मैले जवाफ दिने के भन्ने हुन्छ क्या मेरो वाक्क पिक्क त्यो भएर हो। त्यो भएर त्यो दिन चाहिँ मलाई फेरि अब यही क्वेसन सोध्ने हुन् भनेर पनि सकेसम्म तर्किन खोज्या हो। त्यो बेला अलिअलि तर्किन चाहिँ खोजेकै हो त्यो बेला। डाइरेक्टै अगाडि आउँदा त भाग्न भएन, फोन त नउठाइदिए भयो कि भनेर चाहिँ नगरे हो। ल त्यो बेला तपाईँ पर्नुभयो कि भन्ने लाग्यो मलाई, त्यो आक्रमण भन्नु पऱ्यो नि, फोनमाथिको मेरो आक्रमण म तपाईँ पर्नुभयो जस्तो लाग्यो, त्यो हो। खैर त्यो पनि केही भएन, जवाफ दिने कुरा मैले चाहिँ अब अहिलेसम्म जे गरेको छु आफ्नै बलबुताले गरेको छु। अब पार्टीको नेता उहाँले स्वीकृत नगरिकन म मात्रै होइन कसैले कुनै जिम्मेवारी पाउँदैन, कुरा त त्यही हो, फेरि मलाई मात्रै हो र। अस्ति जो प्रदेशको सह इन्चार्जको निम्ति नाम लेख्दा भाइ भएर पाए, अनि त्यो भन्नेलाई के जवाफ दिनुहुन्छ भने के भनेर भन्ने भनेको होइन भन्ने होइन, मागिराख जेले भन्ने भन्दै गर भन्नुपर्ने बाहेक चाहिँ मेरो अगाडि केही रहँदैन क्या। त्यो भएर त्यसलाई यति हो भन्न खोजेँ मैले, त्यो केही नै होइन है। त्यो खैर त्यो आफ्नो ठाउँमा चल्छ। खैर तपाईँहरूले जो भन्नुभएको छ, मैले अब चाहिँ राष्ट्रिय सभामा मान्य सदस्यलाई कति सक्रिय बनाउने, विषयवस्तुप्रतिको ज्ञाता कति बनाउने र पत्रकार तपाईँ साथीहरू जो भन्नुभएको छ सायद एक दिन अब त्यस्तै पऱ्यो भने समितिका सभापतिहरू र हामी बसेर र अन्तर्क्रिया कार्य सबै सदस्य नै राखेर त हलमै जानुपर्ने हुन्छ। त्यो एउटा प्रक्रियामा कुनै न कुनै ढङ्गले मिलाउँला। म भन्छु फेरि साथीहरूलाई, सबै मान्यज्यूहरूलाई, ल है पत्रकारहरूसँग अलिक सम्बन्ध जीवित बनाउनुहोस् भन्ने कुरा म भन्छु, त्यो गरौँला। मेरो लागि चाहिँ मैले तपाईँहरूलाई भन्ने के हो भने, हिजो मैले त्यहाँ पनि भने लास्टमा मैले राम्रो कति गर्छु मेरो खुबीको कुरा हो, जति गर्न सक्छु, नराम्रो चाहिँ एउटा काम पनि गरेर जान्न है भनेर प्रतिबद्धता मेरो यति हो। राम्रो कति गर्छु आफ्नो कुरा भयो, यो नराम्रो गर्यो चाहिँ बदनाम हुने काम गर्यो अथवा भन्ने कुरो गर्नुहुन्न भन्ने त्यो हो। त्यस कारण चाहिँ यसको निम्ति तपाईँहरू चाहिँ आजसम्म सम्पर्कै गरिराख्नु मेरो कार्यक्रम चाहिँ 24 घन्टा खुला हुन्छ, आउनु होला, छलफल गरौँ। खुला दिलले चाहिँ तपाईँहरूले मलाई सुझाव दिनु होला, खुला दिलले चाहिँ ल यहाँ भएन चाहिँ अध्यक्षज्यू भनेर दाई भन्न मन लाग्यो दाई भन्नु होला, अब सार्वजनिक ठाउँको अब त्यो भन्ने कुरा भन्नु होला, नभए दाई नै सजिलो पनि लाग्छ मलाई। चाहिँ त्यो धेरै मान खोजे, अब के म चाहिँ 60-70 वर्ष पुग्नु थालिसक्यो, अब मानै खोजे कति वर्ष खोज्नु हो र भनेर माया चाहिएको छ मलाई चाहिँ, सबभन्दा तपाईँको विश्वास चाहिएको छ। माया र विश्वासका साथ अगाडि बढौँ, कार्यक्रम चाहिँ खुला छ, आउनुहोस्, छलफल गरौँ होइन, एकले अर्कोलाई चाहिँ अगाडि बढाउने कोसिस गरौँ। राष्ट्रिय सभालाई चाहिँ एउटा इमेज बनाउने ठाउँको रूपमा चाहिँ जे संविधानमा चाहिँ निर्दिष्ट गरिएको छ त्यसको त्यो त अर्को कुरा त मेरो बुँदाभन्दा बाहिर के पनि हुनसक्छ है, कस्ता सदस्य ल्याउने को ल्याउने भन्ने कुरो त मेरो मात्रै कुरो भएन।
त्यही पनि यो विषय त कहीँ कहीँ राजनैतिक दलहरूलाई यस्तो त आएको छ है, यो ख्याल गरौँ भनेर भन्न त सकिने भयो। म त्यतातिर लाग्छु। यही नै गरौँ के अरे अहिले है, योभन्दा बढी नजाउँ, फेरि फेरि गर्नु पाइन्छ अर्को पटक, पछि गरौँला। हस्, अहिलेलाई नमस्कार।